Hello everyone, welcome to the channel. So previous भिडियोमा हामीले चाहिँ नेप्से यो एरियामा हुँदाखेरि यहाँ एउटा बाई पोजिसन बनाउन सकिन्छौँ भनेर भनेको थियो र यहाँबाट हामीले चाहिँ अलिकति अप साइड चाहिँ वाच गरिरहेको थियौँ, बट त्यो एकर्डिङ टु भएन र यहाँबाट चाहिँ प्राइस चाहिँ एकदम फल भयो। सो यो फल हुनको रिजन सबलाई थाहा नै होला। मार्केटमा चाहिँ एकदम फियर थियो, प्लस पब्लिकको कन्फिडेन्स चाहिँ हाई थिएन र हामीले चाहिँ सर्टेन वाच लिस्ट पनि दिएका थियौँ। त्यो वाच लिस्टहरू हेर्नुहुन्छ भने नेप्से झरे पनि त्यो वाच लिस्ट जुन मैले प्रोभाइड गरेको त्यो चाहिँ राम्ररी चलिरहेको छ। सो सबै स्टकहरू अहिले अप नै छ। ओके, सो आजको भिडियोमा हामीले के डिस्कस गर्छौँ भन्दाखेरि ओभरअल नेप्सेको यो एरियाबाट कसरी बाई पोजिसन लिन सकिन्थ्यो, प्लस दुई तिनवटा स्टक भन्छु जुन चाहिँ लङ टर्मको लागि चाहिँ हामीले हेर्न सकिन्छ, त्यो चाहिँ एकदम राइट एरियामा छ। So watch this video till the end. यो भिडियोबाट केही न केही तपाईँले सिक्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, let's start the video. So नेप्सेको कुरा गर्नुहुन्छ भने यो एरियाबाट चाहिँ अलिकति राइज हुन खोजेको हेर्नुहुन्छ भने मेजर लिक्विडिटीहरू सबै लिक्विडिटी जति थियो सबै लगिसकेको छ। प्लस यो एरियामा आइसकेपछि अर्डर ब्लक थियो, अर्डर ब्लकबाट चाहिँ एउटा के गर्न खोज्यो भन्दाखेरि रिभर्स हुन खोज्यो। सो यो एरियामा रिभर्स हुन खोज्दाखेरि मैले चाहिँ के गरेँ भन्दाखेरि 1 आवरमा गएर अनि यो एरियामा चाहिँ जुन अर्डर ब्लक थियो यहाँबाट चाहिँ मैले पोजिसन बनाउन सकिन्छ भनेर प्रेडिक्ट गरेको थिएँ। यो यहाँबाट चाहिँ मजाले चल्यो। It was 32 गते, 32 गते, 31 गते या 32 गते, 31 गते, 31 गतेको हेर्नुहुन्छ भने प्राइस चाहिँ ठ्याक्क अर्डर ब्लकलाई ट्याप गरेको थियो र 32 गते आउँदाखेरि, 32 र 1 गते आउँदाखेरि मार्केटले दुई दिनमा चाहिँ 3% अप चाहिँ भइसकेको छ। र अब टार्गेट चाहिँ नेप्सेको कहाँ राख्ने भन्दाखेरि अब मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि यहाँ चाहिँ एउटा एफभिजी क्रिएट चाहिँ गर्ला, यो एरियामा चाहिँ एउटा एफभिजी बनाउला, because जुन मैले एउटा स्ट्राटेजी भनेको थियो यो सुपर ट्रेन्डवाला, यसको एकर्डिङ टु हेर्नुहुन्छ भने बाई पोजिसन बनाउन मिल्ने भइसकेको छ। प्लस यहाँ चाहिँ एउटा एफभिजी क्रिएट गरेर अनि प्राइस चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसरी माथि गएर इन्भर्स बी बनाएर अनि यहाँबाट चाहिँ हामीले पोजिसन फेरि पिक गरेर माथिसम्म होल्ड गर्न सकिन्छ, अथवा यो पनि हुन सकिन्छ। र अर्को प्रोबेबिलिटी के छ भन्दाखेरि मार्केट चाहिँ यहीँबाट चाहिँ अलिकति हाइप दिएर माथिसम्म जान सकिन्छ र हामीले त्यही एकर्डिङ टु हामीले चाहिँ प्रफिट बुक गर्दै जाने। हाम्रो मेन टार्गेट चाहिँ यहाँ हुन्छ 3200को एरिया, लास्ट टार्गेट हाम्रो यो भयो र हाम्रो फर्स्ट सेकेन्ड गर्दै हामीले चाहिँ यहाँसम्म होल्ड गर्न सकिन्छ नेप्सेको लागि हेर्दाखेरि है। सो अब अलिकति सेक्टर वाइज हेर्नुहुन्छ भने let's go for hydro. Hydro सेक्टरलाई हेर्नुहुन्छ भने मैले यो एरियामा चाहिँ पोजिसन बनाउन मिल्छ भनेको थिएँ त्यो बेलामा चाहिँ होइन। अनि यहाँबाट चाहिँ एज you know यो फलहरू के छ भनेर अहिले हेर्नुहुन्छ भने एकदम राम्रो ठाउँमा देख्न सक्नुहुन्छ हाइड्रो पावरलाई। हाम्रो अर्डर ब्लक पनिको जोन पनि छ, प्लस जुन मैले नेप्सेको कन्डिसन भनेको थिएँ यस्तो हुन सकिन्छ, सेम कन्डिसन यहाँ पनि फर्मेट गरेको छ है। So hydro is at very good position. हामीले चाहिँ हाइड्रोको सेयरहरू हेर्न सकिन्छ र यसको टार्गेट चाहिँ मिनिमम एउटा चाहिँ यो एरियामा अलिकति बुक हुन सकिन्छ, that is 8%, र अर्को चाहिँ यो एरियातिर 13%। यो सेक्टर वाइज हो है, 13% सेक्टर भनेको स्टकमा चाहिँ एकदम राम्रो मुभमेन्ट आउन सकिन्छ है। सो अर्को हेरौँ, फाइनेन्स हेर्नुहुन्छ भने, सो फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्स पनि हामीले यो एरियामा चाहिँ बाई लिन सकिन्छ, बट स्टिल म यसको चाहिँ एसएलहरू चाहिँ तलसम्म नै राखेको थिएँ, because अलि मार्केटमा अलि फियर धेरै थियो, त्यसले गर्दाखेरि पब्लिकको कन्फिडेन्ट राइज थिएन। अनि त्यही भएर म यो लोहरूसम्म हेर्छु, योबाट तल गयो भने म बरु बेचिदिन्छु सबै यो स्टक फाइनेन्सको, नत्र चाहिँ it's still in the good position. यो पनि राम्रो पोजिसनमा छ, हामीले चाहिँ अलिकति हायर टार्गेट पनि लिन सकिन्छ यसमा पनि है। सो अर्को हेरौँ development bank. So development bank हेर्नुहुन्छ भने प्रिभियस भिडियोमा हेर्नुहुन्छ भने यो एरियामा आएपछि हामीले हेर्न सकिन्छ, अथवा मेन एरिया भनेको यो मैले टार्गेट गरेर भनेको थिएँ। सो अहिलेको लागि हेर्नुहुन्छ भने हाम्रो विकलीको सरी डेलीको यो एरिया चाहिँ ट्याप गरिसकेको छ, which is very good position. Plus यसमा पनि हामीले चाहिँ बाई पोजिसन स्टक वाइज हेरेर बाई पोजिसन पनि बनाउन मिल्यो है। त्यसपछि म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ पनि हेर्नुहुन्छ भने एउटा यो एरिया दिएको थियो, त्यसपछि पुरै फियरले गर्दा यहाँ गयो। अलिकति विकली वाइज हेरौँ, विकली वाइज हाम्रो एफभिजीको जोनमा छ, which is good. ठिक छ, यो पनि ठिक छ, यसमा पनि हामीले पोजिसन बनाउन सक्छौँ। सो ओभरअल सबै स्टक हेर्नुहुन्छ भने एकदम राम्रो पोजिसनमा र अलिकति म सबै स्टकहरू चाहिँ अलिकति राम्रो जान सक्ने हेरिरहेको छु। सो अब चाहिँ के हेरौँ भन्दाखेरि लास्ट टाइम मैले जुन वाच लिस्टहरू दिएको थियो, सो त्यो वाच लिस्टहरू चाहिँ के छ, अहिले कुन पोजिसनमा छ भनेर है। सो लास्ट टाइम मैले चारवटा वाच लिस्ट दिएको थियो, that is एउटा चाहिँ बिएफसी है। सो बिएफसीलाई हेर्नुहुन्छ भने यो एरियामा चाहिँ मैले बाई गर्न सकिन्छ भनेर भनेको थियो र अहिले हेर्नुहुन्छ भने हाम्रो यो स्टक चाहिँ लगभग 10% माथि नै छ। हाम्रो टार्गेट चाहिँ अहिले बाँकी नै छ, 22%को टार्गेट राखेको थियौँ। सो which is अब चाहिँ इजिली टार्गेट एचिभ हुन सक्ने देखिरहेको छु है। र अर्को चाहिँ के थियो भन्दाखेरि युएआइएल। सो युएल पनि हेर्नुहुन्छ भने हामीले यो एरियामा बाई लिन सकिन्छ भनेर भनेको थियो। प्लस तपाईँले चाहिँ इफ अलिकति स्मार्ट इन्भेस्टिङ गर्नुहुन्छ भने लाइक यो एरियातिर स्टिल बाँकी नै थियो अर्डर ब्लक फिल हुनलाई। सो यो एरियामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि एभरेजिङ गर्न र यसको एभरेज चाहिँ तपाईँले चाहिँ अझै तल तान्न सक्नुहुन्थ्यो र स्टिल होल्ड गर्न सक्नुहुन्थ्यो। सो अहिलेको लागि हेर्नुहुन्छ भने त्यस्तो धेरै राइज भएको छैन, अलिकति मात्रै, that is 4 to 5% मात्रै अप हो हामीले बाई गरेको एरियादेखि है। अब यसको टार्गेट चाहिँ हामीले यो एरियामा राखेको छौँ, that is 22% भनेर र यो चाहिँ इजिली अब एचिभ हुने चाहिँ देखिरहेको छु। प्लस हाम्रो सुपर ट्रेन्डले फेरि पनि बाई दिन्छ। तपाईँले एभरेज गर्न मन लाग्यो भने तपाईँ यो एरियातिर फेरि एभरेज गर्न सक्नुहुन्छ है। र त्यसपछि हाम्रो अर्को स्टक थियो सिटी। सो सिटीमा चाहिँ हाम्रो भनेको एरियाबाट चाहिँ एसएल चाहिँ हिट हुन्थ्यो, यहाँबाट चाहिँ एसएल चाहिँ हिट हुन्थ्यो त, बट मैले चाहिँ बेचिनँ। मैले के गरेँ भन्दाखेरि इन्स्टेड अफ सेल मैले चाहिँ के गरेँ भन्दाखेरि एभरेजिङ गरेँ यसको र एभरेज गरेर यो एरियासम्म मैले पुऱ्याइसकेको छु, that is 354को एरियासम्म पुगाइसकेको छु र यसको पनि मैले स्टिल होल्ड गर्ने विचारमै छु। सो लाइक यो एरियासम्म म होल्ड गर्ने सोचिरहेको छु, that is 50%सम्मको राइजको लागि म सोचिरहेको छु। फर्स्ट टार्गेट चाहिँ यहाँ बुक गरिदिन्छु यो एरियातिर अनि त्यसपछि चाहिँ होल्ड गर्छु म है। र अर्को लास्ट वान चाहिँ मैले के दिएको थियो भन्दाखेरि PHCL, that is People's Hydro Power। So यसको पनि हेर्नुहुन्छ भने एकदम राम्रो ठाउँमा छ। प्लस यो स्टक चाहिँ अलिकति म लङ टर्मलाई पनि हेर्न खोजिरहेको छु है। लाइक हेर्नु त, मैले पिएचसिएल, बिएफसी, युएआइएल, सिटी यो चारवटा दिएको थियो र चारवटाको पोजिसन हेर्नुहुन्छ भने BFC is good, like 10% माथि, यो पनि 3 to 4% माथि र यसको एभरेज गरेर म स्टिल माथि नै छु 5-6 पर्सेन्टेज। प्लस पिएचसिएलमा पनि हेर्नुहुन्छ भने हाम्रो जहाँ बाई गरेको थियौँ त्यही एरियामा छ। र यसको चाहिँ म अलिकति लङ टर्मलाई नै हेर्ने देखिरहेको छु है। यसको राइट आउने चान्सेस पनि छ। सो त्यही एकर्डिङ टु म यसको चाहिँ अलिकति लङ टर्म प्लान गर्नेवाला छु। सो यो भयो हाम्रो प्रिभियस विकको वाच लिस्ट र अब चाहिँ हामीले for the further days, विक्सहरू, मन्थहरूको लागि चाहिँ कुन कुन लिन सकिन्छ भनेर त्यो चाहिँ वाच गरौँ है। त्यो स्टक चाहिँ हेर्नुहुन्छ भने एउटा चाहिँ टिएसएचएल, that is three star है। सो एउटा यो हेरौँ है, यसमा चाहिँ के छ भन्दाखेरि अब विकली टाइम फ्रेममा जान्छु म। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने सिम्पली हेरौँ यो स्टक चाहिँ कति डाउन आएको छ। सो आफ्नो टपबाट हेर्नुहुन्छ भने यो स्टक चाहिँ अहिले लगभग 73% डाउनमा चलिरहेको छ। सो कुनै पनि स्टक 73% डाउनमा छ, अब यो एरियामा चाहिँ नकिनेर हामी कहिले किनौँ होइन? यो एरियामा चाहिँ हामीले पोजिसन बनाउन सकिन्छ। प्लस हामी टेक्निकल हेर्नुहुन्छ भने एउटा अर्डर ब्लकको जोनमा आयो र अर्डर ब्लकको जोनमा आएपछि यहाँ हेर्नुहुन्छ भने प्रिभियस विकको लिक्विडिटीहरू पनि स्विप गरिसकेको छ। डे टाइम फ्रेममा हेर्नुहुन्छ भने हामीले चाहिँ यसको पोजिसन चाहिँ यो एरिया आयो अथवा एडिसनल चाहिँ यो एरियाबाट थप्न सकिन्छ है। यो एरियाबाट अझै आयो भने तपाईँले एड गरेर कमसेकम यसमा चाहिँ 30-40 पर्सेन्टेजको रिटर्न चाहिँ गेन गर्न सक्नुहुन्छ है। 30-40 पर्सेन्टको return at a quick time अथवा अलिकति टाइम लागे पनि हामीले चाहिँ यहाँबाट गेन गर्न सकिन्छ। सो रिजन त्यही थियो। प्लस हाम्रो सुपर ट्रेन्ड जुन हाम्रो एउटा स्ट्राटेजी छ त्यसले पनि बाई पोजिसन बनाउन दिइसकेको छ है। अब यहाँ इन्भर्स बी टाइपमा बनायो भने तपाईँले पोजिसन लिन सक्नुहुन्छ अनि त्यसपछि चाहिँ अपवर्डको लागि हेर्न सक्नुहुन्छ है। एउटा यो भयो। त्यसपछि बिएचडिसी, यो होइन, बिइडिसी, ओके। यसमा पनि हेर्नुहुन्छ भने हामीले मन्थलीको अर्डर ब्लक जोन भनौँ अथवा सरी विकलीको हेर्नुहुन्छ भने एउटा अर्डर ब्लकको जोनमा आएको छ है। अब अर्डर ब्लकको जोनमा आइसकेपछि अब डे टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने it's a good stock।
हामीले चाहिँ यहाँ चाहिँ अलिकति बाई लाइक हेर्नुहुन्छ भने यो एरियाको सबैको लिक्विडिटी लगिसक्यो अथवा यहाँ हेर्नुहुन्छ भने एकुमुलेसन चाहिँ गरिसकेको छ। अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि मेनुपुलेट पनि गरिसक्यो। अब बाँकी भनेको के भन्दाखेरि डिस्ट्रिब्युसन हुन। सो डिस्ट्रिब्युसनको लागि हामीले यहाँ चाहिँ 40%, 50%को लागि हेर्न सकिन्छ। एउटा यो एरियामा किन्नु र अर्को चाहिँ कहाँ किन्न सकिन्छ भन्दाखेरि यो एरियामा हामीले चाहिँ एडिसनल थपेर अनि यो स्टकमा चाहिँ होल्ड गर्न सकिन्छ एज अ लङ टर्मको लागि है। ठिक छ। सो बिफोर बाई तपाईँहरूले पनि आफ्नो एनालाइसिस गर्नु होला, विदाउट एनालाइसिस चाहिँ नजानु होला। सो आफ्नो एनालाइसिस गरेर मात्रै जानु होला है। त्यसपछि अर्को चाहिँ एसएसबिबिएल, that is Salpa विकास है। सो यसमा पनि हेर्नुहुन्छ भने यो आइपिओ आएको थियो र सो आइपिओको लागि एउटा के स्ट्राटेजी छ भन्दाखेरि तपाईँले फेबो गर्नुहुन्छ र फेबोको चाहिँ 50% तल आएर प्लस यो गोल्डन जोन एउटा भन्ने हुन्छ, गोल्डन जोनमा आइसकेपछि मार्केटले चाहिँ रिभर्स गर्न खोज्यो भने तपाईँले पोजिसन बनाउन सक्नुहुन्छ। सो त्यो जोन भनेको यो जोन थियो। यो जोनबाट चाहिँ हेर्नुहुन्छ भने एउटा एक अलिकति बढ्न खोजिरहेको छ। सो यो पनि रिजन भयो र अर्को हेर्नुहुन्छ भने एउटा टपबाट यहाँ कोर्नुहुन्छ भने लगभग 50 to 60 percentage down आइसकेको छ प्राइस है। सो यो पनि रिजन भयो, हामीले एउटा यसमा चाहिँ पोजिसन बनाएर बस्न सकिन्छ भनेर है। र अर्को भनेको हाम्रो फाइनेन्सबाट चाहिँ जेएफएल, जेएफएलको पनि म पोसिबिलिटी अलिकति हाई नै देखिरहेको छु किन भन्दाखेरि हाम्रो विकलीको अर्डर ब्लकमा आएको छ, प्लस लिक्विडिटीहरू चाहिँ लिइसकेको रहेछ। र अर्को हेर्नुहुन्छ भने यो एरियामा भेट्नुभयो भने तपाईँले चाहिँ यो एरियामा चाहिँ मजाले ढुक्क भएर किन्न सक्नुहुन्छ र यसको टार्गेट चाहिँ मिनिमम हामीले चाहिँ यो एरियासम्म राख्न मिल्यो, that is 20%, 30% र योभन्दा पनि अलिकति बढी नै जाला भन्ने मेरो विश्वास छ। सो let's see, हामीले चाहिँ यति स्टक चाहिँ भन्यौँ for the long term investment टाइपमा हामीले चाहिँ यो स्टकहरू चाहिँ लिन सकिन्छौँ। अझ पनि वाच लिस्टहरू छ। सो अझै धेरै वाच लिस्टहरू छ, तपाईँले त्यति एकर्डिङ चाहिँ टु बाई पोजिसन बनाउन सक्नुहुन्छ आफ्नो स्ट्राटेजीले। ठिक छ। सो अरू के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ कुनै स्टक चाहिँ हेरिदिनु पर्ने छ भने हामीलाई टिकटकमा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा फेसबुकमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुकमा अर्थपात भन्ने पेज छ, त्यहाँबाट पनि कमेन्ट गर्नुहुन्छ भने पक्कै पनि रिप्लाई आउनेवाला छ। अथवा तपाईँले यहीँ गरिदिनुहुन्छ भने यो स्टकको एकचोटि भिडियो बनाइदिनु भनेर भन्नुहुन्छ भने त्यसको पनि म भिडियो लिएर आउनेछु। सो आजको लागि यति नै गरौँ, अर्को विक फेरि हामी भेट्नेछौँ। So thank you for the watching र प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला भिडियोलाई है।